सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। लामो समयको अन्तरालपछि शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएका छौँ। आजको यो विशेष भिडियोमा आज मात्रै निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुलेको छ। यसै विज्ञापन अन्तर्गत रहेर महत्त्वपूर्ण जानकारी दिनेछौँ भने अर्को अध्यापन अनुमति पत्रको पाठ्यक्रम के कस्तो रहेको छ सो सम्बन्धी जानकारी दिनेछौँ। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। सबैभन्दा पहिले विज्ञापनलाई नै हेरौँ। यो विज्ञापन आज मात्रै खुलेको विज्ञापन हो। शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशित मिति चाहिँ 2082 साल आश्विन 12 गते रहेको छ। शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएको र नियम 9 को उपनियम 1 को खण्ड ख तथा उपनियम 6 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लिन चाहने इच्छुक व्यक्तिहरूले चाहिँ आयोगको आधिकारिक अनलाइन दरखास्त पोर्टल यो license.tsc.gov.np मार्फत चाहिँ अनलाइन दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो विज्ञापन प्रकाशित गरिएको छ भनेर चाहिँ यो अनलाइनबाट नै यसको विज्ञापन चाहिँ दरखास्त दिन सकिन्छ यो विज्ञापनमा। यो लगायतका अन्य जानकारीहरू हामी क्रमशः हेर्दै जाउँ। यस विज्ञापनको विज्ञापन नम्बर रहेको छ 44, आर्थिक वर्ष 82-83। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा हुन्छ यो। त्यस्तै गरी दरखास्त दस्तुर चाहिँ रु 700 रुपियाँ रहेको छ। दरखास्त दिने अन्तिम मिति भनेको 2082 कार्तिक 10 गते रहेको छ। त्यस्तै गरी यो मिति सकिसके पश्चात पनि दोब्बर दस्तुर दिएर पनि दरखास्त चाहिँ दिन सकिन्छ। त्यो मिति भनेको चाहिँ थप 7 दिनको हुन्छ, भनेको चाहिँ 2082 कार्तिक 17 गतेसम्म। त्यस्तै गरी उमेरको हदको कुरा गर्दा चाहिँ दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ जस्तो 2082 कार्तिक 10 हो, यसमा कन्फ्युजन नहुनु होला। त्यो मितिसम्म चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्नेछ। त्यस्तै गरी दरखास्तको माध्यम भनेको चाहिँ विज्ञापन भएको तहमा अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त दिनुपर्नेछ। यसको चाहिँ अनलाइन पोर्टल अघि पनि भनिसकेँ, license.tsc.gov.np मा क्लिक गरेर यसबाट चाहिँ तपाईँले पेस गर्न सक्नुहुनेछ। र परीक्षा चाहिँ यसको 2082 8 महिना 20 गते दिउँसो 1 बजे हुनेछ। त्यस्तै गरी परीक्षा केन्द्रको कुरा गर्दा प्रदेश राजधानी रहेका जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरू अन्य विस्तृत जानकारीको लागि चाहिँ आयोगको वेबसाइटमा चाहिँ पछि प्रकाशित गरिनेछ भनेको छ यो परीक्षा केन्द्रको सम्बन्धमा। आज मात्रै खुलेको निम्न माध्यमिक तहको चाहिँ अध्यापन अनुमति पत्रको विज्ञापन यति नै रहेको छ। र अनलाइन दरखास्त पेश सम्बन्धी चाहिँ तपाईँलाई कन्फ्युजन छ, तपाईँले जान्नुहुन्न, सहयोग चाहिन्छ भने चाहिँ हामी पुनः फेरि भिडियो बनाएर चाहिँ ल्याउने नै छौँ। त्यसको लागि चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। अब हामी चाहिँ निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 भन्ने रहेको छ। पूर्णाङ्क चाहिँ 100 र उत्तीर्णाङ्क 50, समय चाहिँ यसको 1 घन्टा हुनेछ। यहाँ चाहिँ पाठ्यक्रमको परिचय र उद्देश्य जस्ता कुराहरू दिएको छ। यसलाई चाहिँ तपाईँहरूले भिडियो पज गरेर आफै अध्ययन गर्नुहोला। म त्यतातर्फ लागिनँ। म अब डाइरेक्ट पाठ्य विषयतर्फ लाग्नेछु। खण्ड क सामान्य शिक्षा भनिएको छ। 3.1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली, यस अन्तर्गत चाहिँ नेपालको संविधान, शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, त्यस्तै गरी विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू, आधारभूत तह, शिक्षा ऐन 2028 संशोधनसहित तथा शिक्षा नियमावली 2059, त्यस्तै गरी शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, शिक्षासँग सम्बन्धित मात्र आउँछ यसबाट। त्यस्तै गरी राष्ट्रिय शिक्षा नीति 2076, यसमा विद्यालय शिक्षा सम्बन्धी कुराहरू आउँछ। त्यस्तै गरी इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरू। त्यस्तै गरी 3.2 शिक्षामा नवीनतम चिन्तन भन्ने कुराहरू छ। यसमा समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुला तथा दूर शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवनोपयोगी सिप लाइफ स्किल र सामान्य व्यावसायिक सिप सफ्ट स्किल, त्यस्तै गरी शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइ। त्यस्तै गरी 3.3 को कुरा गर्दा चाहिँ सिकाइ र बाल मनोविज्ञान भन्ने कुरा रहेको छ। यसमा चाहिँ सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद। त्यस्तै गरी बाल मनोविज्ञानको अवधारणा, बाल्यावस्था र उत्तर बाल्यावस्थाको बालबालिकाको विकासात्मक विशेषता र सिकाइ, त्यस्तै गरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन र सिकाइ। त्यस्तै गरी सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप शिक्षण। त्यस्तै गरी 3.4 को कुरा गर्दा विद्यालय समुदाय सम्बन्ध भन्ने कुरा रहेको छ। यस अन्तर्गत विद्यालय समाजको एक सहपद्धतिका रूपमा, त्यस्तै गरी विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, त्यस्तै गरी विद्यालयको विकासमा समुदाय परिचालन, त्यस्तै गरी विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका। त्यस्तै गरी 3.5 को शिक्षकको पेसागत दक्षता विकास भन्नेतर्फ शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, त्यस्तै गरी शिक्षक पेसागत विकास वर्तमान अवस्था र स्वरूप, शिक्षकको तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल र प्रणालीहरू, त्यस्तै गरी विद्यालय सिकाइ सङ्गठन स्कुल एज अ लर्निङ अर्गनाइजेसनका रूपमा विकास, अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालना, स्वप्रयत्नता आधारित जीवन प्रयत्न सिकाइ। त्यस्तै गरी 3.6 को गुणस्तरीय शिक्षा अन्तर्गत गुणस्तरीय शिक्षाको परिभाषा, आवश्यकता, आयाम र विशेषता, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति र कार्यक्रमहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका। यो चाहिँ खण्ड क अन्तर्गत हो। त्यस्तै गरी खण्ड ख अन्तर्गत शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत रहेर हेरौँ। जस अन्तर्गत 3.7 मा शैक्षिक सुशासन र नेतृत्व रहेको छ। जस अन्तर्गत शैक्षिक सुशासनको परिचय र अवधारणा, त्यस्तै गरी शैक्षिक सुशासनमा नागरिक, बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीहरूमा नेतृत्व लिने अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज व्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण। त्यस्तै गरी 3.8 को कुरा गर्दा चाहिँ कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजना भन्ने रहेको छ। यस अन्तर्गत पनि कक्षा कोठा व्यवस्थापनको अवधारणा, अभ्यास, विशेषता परेको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू, बसाइ व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोग, त्यस्तै गरी कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्वज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, त्यस्तै गरी विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण। त्यस्तै गरी शैक्षणिक योजना र तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ योजना निर्माण र प्रयोग। त्यस्तै गरी शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थी सम्बन्ध, सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त कार्यकलापको योजना र व्यवस्थापन। त्यस्तै गरी 3.9लाई हेर्दा चाहिँ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भन्ने रहेको छ। यस अन्तर्गत पनि रहेर जस्तो पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तह पाठ्यक्रम अध्ययन, त्यस्तै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम, अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू रहेका छन्। त्यस्तै गरी पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्य पुस्तकको परिचय, विशेषता र अङ्गहरू, त्यस्तै गरी शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर्सम्बन्ध, शिक्षण निर्देशिका र यसको प्रभावकारी प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीहरूको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग। त्यस्तै गरी 3.10लाई हेर्दा यसभित्र चाहिँ शिक्षण विधि र शैक्षणिक प्रक्रियाहरू रहेका छन्। जस्तो शिक्षण विधिको अवधारणा र प्रकार, यो अन्तर्गत शिक्षण केन्द्रित, विद्यार्थी केन्द्रित र अन्तर्क्रियात्मक तथा सहयोगात्मक भन्ने कुरा रहेका छन्। शिक्षण सिकाइमा चाहिँ नवप्रवर्तन, आलोचनात्मक चेत र सृजनशीलता, त्यस्तै गरी शैक्षणिक योजना र तिनको प्रयोग, सिकाइका लागि वार्षिक, साप्ताहिक, इकाइ र दैनिक पाठ योजना निर्माण र प्रयोग, आधुनिक शिक्षण रणनीतिहरू जस्तो परियोजना कार्य, क्षेत्रगत कार्य, फिल्डवर्क र समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइमा प्रयोग, त्यस्तै गरी महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता। अब 3.11लाई हेरौँ। विद्यार्थी मूल्याङ्कन भनिएको छ। यसभित्र छिरेर जस्तो मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, त्यस्तै गरी शिक्षणमा निर्माणात्मक तथा निर्णायत्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, विशिष्टीकरण तालिका निर्माण र उपयोग, विद्यालय शिक्षामा चाहिँ लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारिताका उपायहरू, परीक्षा र मूल्याङ्कनका साधन र तरिकाहरू, शिक्षणमा चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, त्यस्तै गरी विद्यार्थी मूल्याङ्कनको अभ्यासहरू। त्यस्तै गरी 3.12लाई हेर्दा जस्तो शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भन्ने रहेको छ। यस अन्तर्गत पनि अनुसन्धान, जस अन्तर्गत परिचय, उद्देश्य र प्रकार तथा विद्यालय शिक्षामा चाहिँ अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणको समस्याको पहिचान, अनुसन्धान निष्कर्षको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन। त्यस्तै गरी 3.13 सूचना तथा सञ्चार प्रविधि, यस अन्तर्गत रहेर शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग। त्यस्तै गरी शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS। त्यस्तै गरी 3.14लाई हेर्दा चाहिँ सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भन्ने रहेको छ। यस अन्तर्गत जस्तो शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान। त्यस्तै गरी 4 मूल्याङ्कन भनिएको छ। यस अन्तर्गत चाहिँ जस्तो विशिष्टीकरण तालिका अन्तर्गत रहेर कुन विषयबाट चाहिँ कतिवटा प्रश्नहरू सोधिन्छन् त्यो कुराहरू हामी क्रमशः हेर्दै जाउँ। यहाँ हामीलाई एउटा चार्ट दिएको छ जहाँ चाहिँ पूर्णाङ्क 100 भनिएको छ भने जम्मा जम्मी 50वटा प्रश्नहरू 2 अङ्कका दरले 100 अङ्कको चाहिँ प्रश्नहरू सोधिनेछन्। प्रश्न चाहिँ तीनवटा लेभलका हुनेछन्। जस्तो पहिलो लेभल भनेको चाहिँ ज्ञान तथा बोध तह जसलाई लेभल 1 भनिन्छ, सिपको प्रयोग तह जसलाई लेभल 2 भनिन्छ भने उच्च दक्षता तह जसलाई चाहिँ लेभल 3 भनिन्छ। लेभल 1, लेभल 2 र लेभल 3 का प्रश्नहरू छुट्टा छुट्टै तरिकाले चाहिँ सोधिनेछ। जस अन्तर्गत चाहिँ जस्तो खण्ड क को कुरा गरौँ, सामान्य शिक्षा भनेको छ। यस अन्तर्गत चाहिँ 6वटा इकाइमा प्रश्नहरू सोध्छन्। जस्तो नेपालको राष्ट्रिय शिक्षा प्रणाली, यस अन्तर्गत लेभल 1 को 2वटा प्रश्न, लेभल 2 को एउटा र लेभल 3 को एउटा गरेर 4वटा प्रश्नहरू सोध्ने भयो। त्यस्तै गरी शिक्षामा नवीनतम चिन्तन भन्ने छ, लेभल 1 को 2टा, लेभल 2 को एउटा, लेभल 3 मा चाहिँ अर्को पनि इकाइ समावेश गरेको छ, जस्तो कि सिकाइ र बाल मनोविज्ञान। यस अन्तर्गत लेभल 1 को एउटा, लेभल 2 को चाहिँ एउटा र यो लेभल 3 को चाहिँ 2वटा इकाइबाट एउटा गरेर 6वटा प्रश्न सोध्ने भयो। त्यस्तै गरी विद्यालय समुदाय सम्बन्ध भन्नेमा लेभल 1 को एउटा, लेभल 2 को एउटा र लेभल 3 को एउटा, एक एकवटा गरेर 3वटा प्रश्नहरू सोध्ने भयो। त्यस्तै गरी शिक्षकको पेसागत दक्षता विकास भनेको छ, लेभल 1 को एउटा सोध्छ, लेभल 2 को एउटा र लेभल 3 को एउटा भनेको 3वटा प्रश्न सोध्ने भयो। त्यस्तै गरी खण्ड क को 6 मा जस्तो गुणस्तरीय शिक्षा भनेको छ, यसबाट लेभल 1 को चाहिँ 2वटा प्रश्न सोध्ने भयो, लेभल 2 को एउटा, लेभल 3 को चाहिँ एउटा गरेर कुल 4वटा प्रश्न सोध्ने भयो। यसरी चाहिँ खण्ड कमा चाहिँ टोटल 6 4 10 13 16 4 20 प्रश्न सोध्ने भयो। बाँकी 30 प्रश्नहरू चाहिँ खण्ड खबाट रहेछ, जस्तो शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, यस अन्तर्गत पनि जस्तो शैक्षिक सुशासन र नेतृत्व भनेको छ, लेभल 1 को प्रश्न चाहिँ 2टा, लेभल 2 को एउटा, त्यस्तै गरी लेभल 3 मा चाहिँ अर्को पनि इकाइबाट सोध्ने रहेछ, जस्तो कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजना, यस अन्तर्गत लेभल 1 को 2टा, लेभल 2 को एउटा र लेभल 3 माथिको विषय समेत समावेश गरेर एउटा प्रश्न भनेर कुल 7वटा प्रश्न सोध्ने भयो। त्यस्तै गरी 9 नम्बरको पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, यो 9 नम्बरमा चाहिँ लेभल 1 को 2टा, लेभल 2 को 2टा र लेभल 3 को एउटा गरेर 5वटा प्रश्न सोध्ने भयो। 10 नम्बरमा शिक्षण विधि र शैक्षणिक प्रक्रिया, लेभल 1 को 2टा, लेभल 2 को एउटा। त्यस्तै गरी विद्यार्थी मूल्याङ्कनमा लेभल 1 को 2टा, लेभल 2 को एउटा र यी दुवै इकाइबाट चाहिँ लेभल 3 को एउटा गरेर 7वटा प्रश्न सोध्ने भयो। 12 नम्बरको शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भन्ने छ, यसमा चाहिँ लेभल 1 को 2वटा, लेभल 2 को एउटा, लेभल 3 को एउटा गरेर 4वटा प्रश्न सोध्ने भयो। त्यस्तै गरी 13 नम्बरको सूचना तथा सञ्चार प्रविधि, लेभल 1 को चाहिँ 2टा, लेभल 2 को एउटा। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षणमा चाहिँ लेभल 2 को लेभल 1 को 2टा, त्यस्तै गरी लेभल 2 को चाहिँ एउटा र यी दुवै इकाइबाट चाहिँ लेभल 3 को चाहिँ एउटा प्रश्न गरेर कुल 7वटा, 2 1 2 1 र लेभल 3 मा 1 गरेर 7वटा प्रश्न सोध्ने रहेछ। यसरी समग्रमा हेर्दा चाहिँ जस्तो लेभल 1 को चाहिँ 25वटा प्रश्नहरू सोध्छन्, जसले तपाईँलाई पास गराउन चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तै गरी लेभल 2 को चाहिँ 15वटा प्रश्नहरू सोध्छ। त्यस्तै गरी उच्च दक्षता तह भनेको चाहिँ लेभल 3 को हार्ड क्वेसन चाहिँ 10वटा गरेर सामान्य, मध्यम र हार्ड गरेर चाहिँ जटिल गरेर तीनवटा लेभलको प्रश्नहरू 50वटा सोध्ने देखियो। अघि पनि मैले कुरा गरिसकेँ माथिको चार्टमा दिएका कुराहरू, जुन चाहिँ जस्तो परीक्षा प्रणाली चाहिँ वस्तुगत हुनेछ, तपाईँलाई चाहिँ अप्सनहरू दिएर अप्सन चुज गर्न लगाउनेछ। अनि वस्तुगत परीक्षामा चाहिँ प्रति प्रश्न 2 अङ्कका दरले चाहिँ 50वटा प्रश्नको 100 अङ्कमा सोधिनेछ। वस्तुगत प्रश्नहरू निर्माण चाहिँ प्रथम तह लेभल 1 का चाहिँ 50%, अनि त्यस्तै गरी द्वितीय तह लेभल II सेकेन्डका चाहिँ 30% र लेभल तृतीय तहका चाहिँ 20% प्रश्नहरू हुनेछन्। यस परीक्षाका लागि चाहिँ 1 घन्टा समय छुट्याइएको छ। त्यस्तै गरी वस्तुगत प्रश्नहरू, मल्टिपल चोइस प्रश्नहरू सही उत्तर चाहिँ सही दिएको प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ। यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा चाहिँ 3 महिना अगाडि संशोधन भएमा वा संशोधन भई हटाएमा वा थप गरी संशोधन भई कायम रहेकोलाई चाहिँ यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ। भनेपछि 3 महिनाभन्दा अगाडिसम्मका कुराहरू हरेक चेन्ज, परिवर्तन, थप होस् अथवा हटोस्, ती कुराहरू चाहिँ यही पाठ्यक्रममा परेको भनेर सम्झिनुपर्ने कुरा भनेको छ। त्यस्तै गरी यो पाठ्यक्रम चाहिँ 2078 चैत्र 2 गतेदेखि लागू भएको छ। यो अहिले पनि यही पाठ्यक्रममा रहेर चाहिँ तपाईहरुले परीक्षा दिने हो। पक्कै पनि आजको यस भिडियोले चाहिँ तपाईलाई सहजता प्रदान गर्नेछ भन्ने अपेक्षा राखिएको छ। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।